ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित भएकी छु यस बेला यहाँहरूकै प्रिय प्रिय कार्यक्रम ग्रहफल लिएर। कार्यक्रम प्रस्तोता म रोजिना भने मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरिओम अधिकारी। विगतको बिहानी झैँ आजको बिहानी पनि एक घन्टाको अवधि हामी यहाँहरूको जन्ममितिको आधारमा तपाईँको जीवनको बारेमा चर्चा अनि हामी परिचर्चा गर्नेछौँ। हामीले भनिरहेका छौँ जीवनमा के कस्ता दिनहरू आउँदैछ र कसरी अगाडि बढ्न सकिन्छ, राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन् र कसरी नराम्रा पक्षमा चाहिँ हामी बच्ने हो र समस्याको समाधान कसरी गर्ने हो, प्राकृतिक दोष के के लागेको छ कसरी निराकरण गर्ने हो। हामीलाई भगवानले जन्म दिनुभएको छ, पक्कै पनि भगवानको कृपाले आजसम्म हामी हिँडिरहेका छौँ, रमिरहेका छौँ, झुमिरहेका छौँ, जिन्दगीलाई सौहार्दपूर्व हामी अगाडि बढाइरहेका छौँ, सफल भएका छौँ। र भगवानले हामीलाई केही नराम्रा कुराहरू पनि लेखेर पठाउनु भएको छ। भगवानले हामीलाई केही नराम्रा कुरा पनि, जिन्दगी हरेक व्यक्तिको, मानव जातिको हरेक व्यक्तिको दुःख पीडाको सम्मिश्रण हो जिन्दगी। भनिन्छ संसार एक मानिस अनेक, संसार एक प्रकार एउटा मात्र संसार रहेको छ भने मानिस संसारमा हरेक प्रकारको, हरेक व्यक्तिको सोचाइ, विचार, भावना हरेक कुरामा कसैको एउटा रिसको भावना हुन्छ भने कसैको दयालु भावना हुन्छ। व्यक्ति व्यक्ति बिचमा फरक हुन्छ। यही फरक के कस्ता व्यक्तिको, तपाईँको के फरक छ, मेरो के फरक छ र के के चाहिँ मैले जीवनमा भोग्नुपर्छ, आउने दिनमा कसरी हामी अगाडि बढ्न सकिन्छ। समस्या हुन्छ, जुनसुकै व्यक्तिलाई पनि समस्या आउँछ, पीडा हुन्छ र त्यो समस्यालाई समाधान चाहिँ कसरी गर्ने हो भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। मात्र यहाँले टिपाउनुभएका जन्ममितिको आधारमा धेरै व्यक्तिहरूको हामी आज जिज्ञासामाथि जवाफ दिनेछौँ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679, यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक, इमेल, जिमेल तपाईँले जुनसुकै माध्यम पनि प्रयोग गर्न सक्नुहुनेछ। संसारको जुनसुकै कुनामा रहेर इन्टरनेटको सुविधा भएको व्यक्तिहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो एप्स रहेको छ इन्डिजिनियस टेलिभिजन, तपाईँले डाउनलोड गर्नुहोस् अनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। यो अलावा गुरुजीलाई पनि भेटेर तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। नम्बर रहेको छ 9841454425मा तपाईँले सम्पर्क हामीलाई गर्न सक्नुहुनेछ। एक घन्टाको अवधि तपाईँले रिमोटलाई चलाउनु हुने छैन भन्ने विषयमा हामी विश्वस्त छौँ, किनभने एक घन्टाको अवधि तपाईँको बारेमा नै हामी चर्चा गर्नेछौँ। जीवनमा के के कुराहरू आउँछ र कसरी भोग्ने हो, समस्याको समाधान कसरी गर्ने हो, तपाईँलाई कसैले नराम्रो गर्दैछ अथवा तपाईँको ग्रह दशामा केही नराम्रो चलिरहेको छ, तपाईँको हानि नोक्सानी भएको छ, तपाईँले सोचे जस्तो काम भएको छैन भने पक्कै पनि सम्झन सक्नुहुन्छ। कार्यक्रम ग्रहफलमा हामीले भनिरहेका छौँ पानी पर्छ, छाता ओढ्छ, तर पानीको बछेटा भने पर्दैन भन्ने कुरा हुँदैन। केही हदसम्म हामी प्रोटेक्सन, तपाईँलाई सुरक्षा दिनेछौँ। तपाईँको जीवनमा ग्रह दशाले, प्राकृतिक दोषले हामी प्रकृति विरुद्ध जानै सक्दैनौँ। हामीलाई प्रकृतिले दिएको कुरालाई राम्रा पक्ष, नराम्रा पक्ष, विभिन्न कुराहरू हामीले एक्सेप्ट गर्नै पर्छ, स्वीकार गर्नै पर्छ, किनभने यो प्रकृतिले दिएको कुरा प्राकृतिक दोष हो। राम्रा पक्ष होस् अथवा नराम्रा पक्ष होस्, हामीले विभिन्न, जस्तै हाम्रा परिवारमा कोही मान्छेको मृत्युवरण भयो भने हामी स्वीकार्नै पर्छ। यो प्राकृतिक कुरा हो, यथार्थ रहेको कुरा हो। जन्मपछि हरेक व्यक्तिको जन्मपछि मृत्यु अवश्य पनि छ। हामीले मृत्युलाई भुल्दै अगाडि बढिरहेका छौँ। भुल्नु पनि अवश्य पर्छ, किनभने हामीले मृत्यु आज म भोलि मर्दैछु, पर्सि मर्दैछ, मानिसलाई थाहा हुन्छ नि जन्म बित्तिकै यो दिनमा तपाईँ मर्दै हुनुहुन्छ भन्ने हो भने सबैजना खुट्टा तन्काएर नै बस्ने थियो होला, केही गर्दैन थियो होला। तर मृत्युको कुन दिन कसैलाई थाहा हुँदैन, त्यही कारणले यसैमा हामी रमिरहेका छौँ। यही रम्ने क्रममा तपाईँको जीवनमा के कस्ता दिनहरू आउँदैछ त, हामी यही विषयमा चर्चा गर्नेछौँ एक घन्टाको अवधि। आजको पहिलो मित्र हुनुहुन्छ म्याग्दीदेखि लक्ष्मीजी, आफ्नो बारेमा जान्न चाहनुभएको छ। उहाँको जन्ममिति 2053 साल 1 महिना 22 गते 6 बजेर 10 मिनट जाँदा बिहान, जन्मस्थान भने म्याग्दी, होइन माफ गर्नुहोस्, उहाँले छोराको बारेमा जान्न चाहनुभएको छ। छोराको जन्ममिति उहाँको 2053 साल 1 महिना 22 गते 6 बजेर 10 मिनट जाँदा बिहानको समय, जन्मस्थान भने म्याग्दी। जिज्ञासा भने मेरो छोराको भविष्य कस्तो छ, एउटै मात्र सन्तान रहेको छ मेरो छोरा, आयु के छ, उसको आयु दीर्घायुको छ कि छैन, बीचमा गडबड ग्रह दशाले नराम्रो हुने यस्ता विषयमा पनि जान्न चाहन्छु। के छ? नेपालमा टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ अहिले। यो पेसा ठिक छ कि छैन, यो पेसा ठिक छैन भने के गर्न सकिन्छ? वैदेशिक यात्रा जान चाहँदैन मेरो छोराले, नेपालमै के गर्न चाहिरहेको छ, यो पेसा बाहेक अरू के हुन सक्छ अथवा यही पेसा के छ भनेर उहाँले सोध्न चाहनुभएको छ। पारिवारिक सम्बन्ध कस्तो हुन्छ होला, विवाह कहिलेसम्म गर्दाखेरि राम्रो हुन्छ होला, भविष्य मेरो छोराको कस्तो छ भनेर हामीले फोन गर्नुभएको छ। गुरु लक्ष्मीजी हुनुहुन्छ म्याग्दीदेखि, आजको पहिलो मित्र छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ।
दर्शकवृन्द, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, अब यो जाडो मौसम चलेको छ, तपाईँ हिमाली जिल्लामा यो कार्यक्रम हेरिरहनु भएको छ भने त्यो जिल्लामा पुरै हिउँले छेकेको छ अहिलेको अवस्था। पहाडी जिल्लामा पनि धेरै चिसो बढेको छ। तराईका फाँटहरूमा त पुरै शीतलहरले छपक्कै छोपेको समय छ भने यो उपत्यकामा अत्यधिक कठाङ्ग्रिलो जाडोमा तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर दार्जिलिङमा पनि यो कार्यक्रमको चर्चा छ। सिक्किमवासीहरूले, नेपाली भाषीहरूले यो कार्यक्रमलाई मन पराउनु भएको छ। भुटानमा पनि नेपाली भाषाको प्रयोग हुन्छ, त्यो भुटानमा पनि यो कार्यक्रमको चर्चा छ, देहरादुनमा पनि चर्चा छ। भने तपाईँ आसाममा हुनुहुन्छ, आसाममा त नेपालका हरेक प्रान्तका चाहिँ व्यक्तिहरू गएर बसेका छन्, त्यहाँ आफ्ना आफ्ना पेसा व्यवसायहरू गरेका छन्। त्यो ठाउँबाट पनि तपाईँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ युरोपतिर हुनुहुन्छ अथवा अमेरिकामा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, अस्ट्रेलियामा, हङकङमा, जापानमा हुनुहुन्छ भने यो कार्यक्रम तपाईँहरूकै आफ्नै ठाउँमा पुगिरहेको छ। हामीसँग विभिन्न माध्यमहरू छन्। तपाईँ यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ। तपाईँ फेसबुक मार्फत पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। तपाईँले यो इन्डिजिनियस टेलिभिजनको लिङ्कमा गएर तपाईँले फेसबुक मार्फत अहिलेका अहिले जो हामी यो 9:30 देखि 10:30 बजे अनियर गर्छौँ, त्यो कार्यक्रममा तपाईँ आफ्नो फेसबुकमा पनि गएर यो कार्यक्रमलाई हेरिरहनु भएको छ। युट्युब मार्फत पनि तपाईँले यो कार्यक्रमलाई दिनमा, रातमा, उड्दा या गुड्दा तपाईँ हेरिरहनु भएको छ। तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हामीलाई 9 बजेदेखि नै सम्पर्क गर्नुपर्ने हुन्छ। हामीसँग सम्पर्क गर्ने माध्यमहरू तपाईँकै टेलिभिजनमा हामी प्ले गरिरहेका छौँ, देखाइरहेका छौँ। जहाँ जहाँ बसेर, जुन जुन स्थानमा, जुन जुन स्थितिमा, जुन जुन परिस्थितिमा, आनन्दमा, उल्लासमा अथवा हर्ष र विषादमा हुनुहुन्छ र यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि यो कार्यक्रममा तपाईँका आफ्ना आफन्तका, जसका बारेमा तपाईँहरूलाई साल, महिना, गते, समय र जन्मिएको समयको जानकारी तपाईँले लेखेर राख्नुभएको छ, कागजमा नोट गरेर राख्नुभएको छ तपाईँले भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ मोबाइलबाट फोन गर्दै हुनुहुन्छ, घरभन्दा बाहिर निस्किएर टावर भएको ठाउँबाट तपाईँले हामीलाई सम्झिनुपर्ने हुन्छ। तपाईँ तारे फोनको प्रयोग गर्दै हुनुहुन्छ, किनकि यो त ल्यान्डलाइनबाट चल्ने कार्यक्रम, यो चाहिँ तपाईँको सेटल बक्स त सहर बजारमा हुने गर्दछ। यो टेलिभिजन सेटल बक्स जो केबल तार मार्फत अथवा इन्टरनेट जोडेको ठाउँमा यो कार्यक्रम आउँछ। जहाँ जहाँ इन्टरनेटहरू छ, जहाँ जहाँ वाइफाई छ, जहाँ जहाँ तपाईँले डाटाहरू कलेक्सन गरेर आफ्नो मोबाइलमा राख्नुभएको छ भने यो कार्यक्रमलाई तपाईँहरूले मोबाइल मार्फत पनि हेर्न सक्नुहुनेछ। तर यो कार्यक्रममा प्रवेश पाउनका लागि भने तपाईँहरूले 9 बजे नै हामीसँग सम्पर्कमा रहनुपर्ने हुन्छ। तपाईँ जहाँ जहाँ बसेर यो कार्यक्रम हेरिरहनुहुन्छ, त्यो कार्यक्रमकै अगाडि तपाईँकै टेलिभिजनको पर्दाका अगाडि तपाईँ मोबाइल चलाउनुहुन्छ, मोबाइलको फेसबुकका पर्दाका अगाडि युट्युबमा पनि यो कार्यक्रम तपाईँहरूले हेरिरहनु भएको छ। हामीले व्यापक रूपमा तपाईँहरूलाई प्रचार प्रसार गरिरहेका छौँ। तपाईँ 9 बजे नै कार्यक्रममा जोडिनुपर्ने हुन्छ। जसरी लक्ष्मीजीले म्याग्दीदेखि हामीलाई आफ्नो छोराको बारेमा जान्न चाहनुभयो, म्याग्दीदेखि हुनुहुन्छ र लक्ष्मीजीले पनि 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो र त्यो आधारमा लक्ष्मीजी तपाईँको छोराको तुला राशि हुन गयो। तेजेन्द्र नाम राख्न सक्नुहुने भयो। तेज प्रताप, तेज प्रसाद तपाईँको छोराको नाम रहन गयो। तुला राशिमा तपाईँको छोराको गणना हुने भयो। वृष लग्न हो, लग्नको कारक शुक्र ग्रह लग्नमा छ, त्यो पनि बुधसँग। बुध र शुक्रको योगलाई यो ज्योतिष विज्ञानमा यो 22 वर्षीय कोर्स हो। 64वटा फ्याकल्टी हुने गर्दछन् संसारमा। फ्याकल्टी भनेका ज्ञान, शिक्षा, ती 64 मध्येको यो एउटा फ्याकल्टीले के बतायो भन्दा बुध र शुक्र त लग्नमा राम्रा रहने भए, सुन्दर बनाउने भयो, आकर्षक हुने भए, शारीरिक रूपले पनि सक्षम रहने भए, आत्मबली रहने भए, निडर हुने भए र सिंगारिक पक्ष र तपाईका छोराका धन सङ्ग्रहका पक्षहरू पनि बलिया हुने भए, किनकि लग्नमा बुध र शुक्रको योगले बुधादित्य योग अथवा चाहिँ लक्ष्मीनारायण योगको रूपमा पनि परिभाषा गरिदिने भयो। धनको स्रोत हो बुध, लग्नमा छ। बुधलाई एजुकेसन होल्डर, शिक्षाको होल्डर ग्रहका रूपमा मानिन्छ। शिक्षा क्षेत्रमा लगानी, शिक्षा क्षेत्रमा आबद्धता, शिक्षा क्षेत्रमा निवेश र शिक्षा क्षेत्रमा सम खर्च तपाईका छोराले गरिरहेका छन्, अहिले यही उमेरमा गरिरहेका छन् भने आगामी वर्षमा पनि शैक्षिक प्रगतिमा तपाईका छोराका प्रगति उन्नतिहरू अगाडि बुध ग्रहले बढाइदिने भयो। पराक्रमको कारक हो चन्द्रमा। चन्द्रमा भने छैटौं स्थानमा छ। छैटौं स्थानको चन्द्रमाले मौसमी रोगहरू, वातावरणीय रोगहरू, खानपानबाट लाग्ने खालका रोगहरू र मनविकारिक रोगहरू तपाईको छोरालाई लाग्न सक्ने भयो। सुखको मालिक हो सूर्य, उच्चको भयो। सरकारी जागिरहरू, सरकारका जुन कोषहरूमा, ढिकुटीमा तपाईको छोरा पुग्न सक्ने भए, लामा हात गर्न सक्ने भए, तर त्यसतर्फका अनुभूतिहरू बटुलेर मात्रै लामा हात गर्ने गर्दछन्। अहिले लामा हातको धेरै चर्चा चलेको छ। त्यसले गर्दा तपाईका छोराले पनि सरकारी जागिरहरू प्राप्त गर्न सक्ने भए। शिक्षाको अधिपति हो बुध ग्रह, लग्नमा छ। शैक्षिक क्षेत्रमा छोराले फड्को मार्ने भए, तर शिक्षामा राहु ग्रह छ। राहुलाई सिधापन र एकोहोरोपन र अल्छीपनको ग्रह मानिन्छ। शैक्षिक क्षेत्रमा त सिधापन पनि हुनु भएन, एकोहोरोपन पनि हुनु भएन, अल्छी त पटक्कै हुनु भएन, अनि मात्रै तपाईको छोराको शिक्षा अगाडि बढेर जाने भयो, दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यको कारक हो मंगल ग्रह। मंगल बलियो त भयो तर माङ्गलिक दोष जनायो। त्यसले गर्दा विवाह 28 वर्ष पुगेर मात्रै तपाईको छोराको अगाडि बढ्न सक्ने भयो। आयुमा गएर बसेको बृहस्पतिले उदारवादी, परोपकारी, समाजसेवी र बौद्धिक स्तरका काम कारोबारहरू मार्फत तपाईको छोराले मोक्ष पनि प्रदान गर्न सक्ने भए। मोक्ष प्राप्तिका बाटाहरूतिर तपाईका छोरा अगाडि लम्किन सक्ने भए। बृहस्पति यस्तो ग्रह हो आकाशमण्डलमा जो व्यक्तिलाई चाहिँ मोक्षका बाटातिर अगाडि बढाउने गर्दछ। मोक्ष कुनै क्रान्तिले आउँदैन, मोक्ष कुनै समूहले आउँदैन, मोक्ष कुनै धनले आउँदैन। मोक्ष त परोपकार, पुण्य र चाहिँ ज्ञानका आर्जनहरू र ज्ञान प्रदानहरू, ज्ञान दानहरू गर्दै मात्रै प्राप्त हुने गर्दछ। तपाईका छोरा पनि ज्ञान दानमा अगाडि बढेर जाने भए। भाग्य र कर्मको कारक हो शनि ग्रह, शनि लाभमा छ। भाग्य र कर्मले तपाईको छोरालाई लाभ भनेको सम्पत्तिहरू व्यवस्थित गरिदिने भयो, स्थिर राख्ने भयो, तर अलिक ढिलो प्रकारले मात्रै सम्पत्तिहरूको संरक्षण तपाईको छोराले गर्न सक्ने भए। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पूर्वका साइटहरू, खरानी पानी रङका हल्का सादा रङका कपडाहरू छोराका लागि शुभ र राम्रा रङमध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू राम्रा छैनन्। शनिमा राहु भन्ने ग्रह चल्दैछ, यसलाई शकटा योग भन्छ यो विज्ञानले। यो ज्योतिष विज्ञान 22 वर्षको कोर्स हो। 12 वर्षको उमेरमा बालक 12 वर्षको हुन्छ तब प्रवेश लिन्छ र 30 वर्षमा मात्रै यो कोर्स पुरा हुन्छ र त्यो 12 र 22ले त 30ले त 22 वर्ष भयो। 22 वर्ष पढेर मात्रै यो कोर्सका बारेमा अलिकति दखल राख्न सक्छ व्यक्ति भन्ने अर्थ पनि हामी बताइरहेका छौँ। र तपाईको छोरालाई अहिले राहुमा शनिको प्रवेश भयो। शनि र राहु चले भने व्यक्ति अलिक विवादित हुन्छ, अलिक अप्ठ्यारोमा पर्छ अथवा कुनै झमेलामा पर्छ, कुनै समस्या आइपर्छ भनेर पनि हामी 15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई जानकारी हरेक दिन बाँडिरहेका छौँ। तपाईहरू हरेक दिन यो जानकारी लिइरहनु भएको छ। तपाईको छोराले पनि अहिले शनि र राहु छ, तपाईको छोरा कुनै जिम्मेवारी पोस्टमा, सरकारी ओहदामा अथवा कुनै तपाईका जीएमहरू बन्नुभएको छ भने तपाईको छोराले जेल जाने अवसर हो यो। तपाईका छोराले कुनै जिम्मेवारी बोध गरेर सरकारी धनलाई फिजुल खर्चीमा बाँडिरहनु भएको छ अहिले भने पछि गएर तपाईको छोरालाई अप्ठ्यारोमा मुद्दा मामिला पर्ने योग हो। तर तपाईका छोरा अहिले केही गरिरहनु भएको छैन, स्वतन्त्र हुनुहुन्छ भने तपाईका छोरालाई अहिले झमेला, बाधा, विघ्न, अप्ठ्यारो, मुद्दा मामिला पर्ने योग हो यो। यो अप्ठ्यारो योगका रूपमा परिभाषा गरिन्छ। त्यो ग्रहको दोषहरू हटाएर तपाईको छोरालाई शैक्षिक उन्नतितिरै अगाडि लम्काउन सक्नुहुनेछ। तपाईलाई धेरै धेरै धन्यवाद।
हजुर, आजको पहिलो मित्र हुनुहुन्थ्यो लक्ष्मीजी म्याग्दीदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँको छोराको ग्रह दशा के के छन् र तपाईँको छोराले के के भोग्दै गर्नुपर्ने आउने दिन छ, यो विषयमा चर्चा गरिसकेका छौँ। सावधानी तपाईँले छोरालाई अपनाउनु पर्ने हुन्छ र तपाईँले मात्र होइन, छोराले पनि आफू सावधानीपूर्वक रहेर काम गर्नुपर्ने हुन्छ। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने पुनः यसरी नै तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा रहेको छ कैलालीदेखि माया बमजी हुनुहुन्छ। छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। छोरीको जन्ममिति रहेको छ 2049 साल 8 महिना 28 गते 9 बजे बिहानको समय, जन्मस्थान भने महाराजगञ्ज। जिज्ञासा भने सरकारी नोकरी पाउने योग छ कि छैन, नोकरी कुन क्षेत्रमा ठिक हुन्छ होला, अहिलेसम्म बेरोजगारी छिन् मेरो छोरीले, कुनै कामहरू गर्न पाएको छैन र गर्ने अवसर पनि मिल्दैन, मिल्ला जस्तो हुन्छ तर मिल्दैन, के कारणले हो, आउने दिन मेरो छोरीको कस्तो रहनेछ, समग्रमा सबै जिज्ञासा राख्न चाहन्छु। भूत भविष्य वर्तमान भनेर हामीलाई फोन गर्नुभएको छ। माया बमजी हुनुहुन्छ, छोरीप्रति कैलालीको हुनुहुन्छ, उहाँले आफ्नो जिज्ञासा राख्नको निमित्त।
कैलाली जिल्लादेखि पश्चिमदेखि सुदूरपश्चिमै भन्दा पनि सुहाउने ठाउँ, किनकि अलिक टाढै पऱ्यो पश्चिमी क्षेत्रदेखि माया बमजीले छोरीको बारेमा जान्न चाहनुभयो र तपाईँले पनि यो कार्यक्रम ग्रहफल अब माध्यम तपाईँले टेलिभिजनको पर्दामा हेरिरहनु भएको छ, युट्युबमा हेरिरहनु भएको छ र तपाईँले फेसबुकमै पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो चाहिँ मोबाइलमा यो इन्डिजिनियस टेलिभिजनलाई डाउनलोड गर्नुहोस् र तपाईँ यो कार्यक्रम तपाईँकै फेसबुकमा पनि हेर्न सक्नुहुनेछ र तपाईँले यी विभिन्न माध्यमहरू मार्फत यो कार्यक्रम हेर्नुभयो र यो कार्यक्रममा हामीले नम्बरहरू प्ले गरिरहेका छौँ। त्यहाँ दुईटा ल्यान्डलाइन नम्बरहरू तपाईँलाई यो डाइरेक्ट सम्पर्क गर्नका लागि, मोबाइल नम्बर पनि हामीले प्ले गरिरहेका छौँ प्राइभेट सम्पर्क गर्नका लागि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तिनै नम्बर डायल गरेर 9 बजे नै कैलालीदेखि तपाईँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय र जन्मस्थानको जानकारी 9 बजे नै हामीलाई बुक गराउनुभयो। यो कार्यक्रम बुक गराउने हो भनेर पनि हामी बताइरहेका छौँ। विगत 15 वर्षदेखि हामी तपाईँहरूलाई निम्तो बाँडिरहेका छौँ, आह्वान गरिरहेका छौँ, यो कार्यक्रममा प्रवेश पाउनुहोस् र तपाईँका आफ्ना भूत वर्तमान र भविष्यका जिज्ञासाहरू मजाले व्याख्यात्मक रूपमा विश्लेषण गरेर मेटाउनुहोस् भनेर पनि हामी तपाईँहरूलाई विभिन्न खालका विद्युतीय माध्यमहरू मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। युट्युबमा पनि यो कार्यक्रम हेर्नुहोस् भनेर तपाईँहरूलाई हामी बारम्बार चाहिँ बताइरहेका छौँ। त्यही सबै माध्यमहरूको जानकारी प्राप्त गरेर तपाईँले छोरीको बारेमा जान्न चाहनुभयो। तपाईँकी छोरीको कर्कट राशि हुन गयो, हेमकला हेमलता नाम राख्न सक्नुहुने भयो। ओरिजिनल नाम, प्रकृतिले जुराइदिएको नाम भन्छौँ हामी यसलाई। गोलगणितको आधारमा यसको गणना गरिन्छ। ब्याचुलर पढेर मात्रै यो नामाकरण शुद्ध नामाकरण गर्न सकिन्छ। त्यसले गर्दा ब्याचुलर पढ्नुलाई शास्त्री पढ्नु भन्छ हाम्रो गुरुकुलमा। एउटै समबराबरका लेभलका चाहिँ विषयहरू हुन्। ब्याचुलर पढेको व्यक्ति र शास्त्री पढेको व्यक्तिमा, शास्त्री पढेको व्यक्तिमा तार्किक क्षमता धेरै हुन्छ, किनकि उसले त मेहनत र परिश्रम गरेको हुन्छ। ब्याचुलर पढ्ने व्यक्ति त फिस बुझाएर पढेको हुन्छ, शास्त्री पढ्ने व्यक्ति त मेहनत र परिश्रमले मात्रै चाहिँ परिश्रमले आफ्नै मेहनतले पढेको हुन्छ। त्यसले गर्दा तार्किक क्षमताहरू, बौद्धिक क्षमताहरू शास्त्री पढेकामा अधिक मात्रामा रहने गरेको छ, रहिरहनेछ भने तपाईँकी छोरीको हेमलता नाम राख्न सक्नुहुने भयो। कर्कट राशिमा तपाईँकी छोरीको गणना गरिने भयो। धनु लग्न हो, लग्नको मालिक हो बृहस्पति, केन्द्रमा छ, केन्द्रादित्य योग बनाएको छ बृहस्पतिले। बृहस्पतिलाई शालीन, सभ्य, सुसंस्कृत, आचरित, मर्यादित, सिंगारिक र राम्रो ग्रहको रूपमा, पर्सनालिटीवाला ग्रहका रूपमा मानिन्छ। जब बृहस्पति लग्नाधीश हुन्छ व्यक्तिको, हरेक व्यक्तिको अथवा व्यक्ति विशेषको बारेमा वर्णन गरिरहेका छौँ, व्यक्ति विशेषको लग्नको मालिक केन्द्रमा गयो, त्यो पनि बृहस्पति भयो। केन्द्रादित्य योग बनायो भने छोरी त सुन्दर रहने भइन्, आकर्षक रहने भइन्, अध्ययनशील हुने भइन्, मान सम्मान प्राप्त हुने भयो र प्रशंसनीय कार्यहरू मार्फत पुरस्कृत पनि बन्ने भइन् भन्ने अर्थ तपाईँकी छोरीमा लग्नको मालिकले जानकारी दिने भयो। धनको स्रोत हो तपाईँकी छोरीको शनि ग्रह, पराक्रमको कारक पनि शनि ग्रह। शनिलाई बिस्तारै चल्ने ग्रह, ढिलो ग्रह, धेरै मेहनत गरेर मात्रै सफलता प्रदान गर्ने खालको ग्रहका रूपमा परिभाषा गरिएको छ। आकाशमण्डलमा सबैभन्दा टाढाको ग्रहको रूपमा परिभाषा छ शनिको। तपाईहरूले हेर्नुभएको होला, कि शनि त सबभन्दा पछाडि यो भूगोलमा, यो पृथ्वीमा सबैभन्दा पछाडि घुम्ने गर्दछ। उसले धेरै चक्कर लगाउनु पर्छ र व्यक्तिलाई प्रभाव पार्नका लागि उसले धेरै लामो समय लाउँछ भनिरहेको छ। तपाईँकी छोरीको पनि धनमा शनि ग्रह गएर बसो, अलिक उत्तरार्धमा राम्रा स्रोतहरू भेटाउन सक्ने भइन् भन्ने अर्थ तपाईँकी छोरीको लागू हुने भयो। तर पराक्रम भने गरिरहनु पर्ने भयो। सुखको मालिक हो बृहस्पति, केन्द्रमा छ। सुखका अनुभूतिहरू, सुख धनले प्राप्त हुँदैन, सुख विलासी सामान भेला पारेर प्राप्त हुँदैन। यो जाडोमा तपाईँले एसी लगाउनु भयो, त्यो एसीले सुख दिने होइन, तपाईँलाई हानि पुर्याइरहेको छ। तपाईँले हिटर ताप्नुभयो, त्यहाँ हानि पुर्याइरहेको छ। तपाईँ कुनै विलासी सामानको उपयोग गरिरहनु भएको छ, त्यहाँ तपाईँलाई हानि भइरहेको छ। सुख त अनुभूतले मात्रै प्राप्त हुने भयो, सुख त शरीरले डाइरेक्ट प्राप्त हुँदैन भन्ने अर्थ तपाईँकी छोरीमा पनि लागू हुने भयो। शिक्षाको अधिकारी मङ्गल ग्रह अष्टममा गयो, निकै सङ्घर्ष गरेर मात्रै शिक्षामा तपाईँकी छोरीले कम्पिटिसनमा कुनै परीक्षाहरूमा सहभागिता जनाउन सक्ने भइन्, नत्र पछाडि नै पर्ने भइन् भन्ने अर्थ तपाईँकी छोरीको लागू हुने भयो। शिक्षामा र तपाईँकी छोरीलाई दाम्पत्यमा, विवाहमा धेरै झमेलाहरू खेप्नु पर्ने भयो, धेरै समय लाग्ने भयो, विवाह गर्न पनि समय लाग्ने भयो र जागिर खान पनि तपाईँकी छोरीलाई धेरै समय लाग्ने भयो। मङ्गल कमजोर भयो, मङ्गलको उपासना, मङ्गलबारको फास्टिङ व्रतहरू गरेर तपाईँकी छोरीले अगाडि बढ्नुपर्ने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, भाग्येश ग्रह हो सूर्य, सूर्य वृश्चिकको भयो, तातो ग्रह उग्र घमण्डी ग्रहका रूपमा पनि मानिन्छ। त्यसमा पनि अष्टममा गएर बसेको मङ्गल ग्रहले व्यक्ति आफ्नो वशमा हुँदैन, जो नियन्त्रणमा हुँदैन, जो व्यक्ति डराउँछ त्यो व्यक्ति चाँडो रिसाउँछ। संसारको रीत हो, नियम हो, प्रकृतिको त्यो एउटा चाहिँ उसको then हो। प्रकृतिले यस्तो व्यवस्था गरिदिएको छ, जो व्यक्ति डराउँछ त्यही व्यक्ति रिसाउँछ, जो डराउँदैन, जो काहीँ मनमा कुरा खेलाउँदैन, जसले कुनै पनि कुराको चिन्ता छैन, त्यो व्यक्ति के कारणले रिसाउने, उसको त रिसै हुँदैन भन्ने अर्थ तपाईँकी छोरीमा लागू हुने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर र पूर्वका साइडहरू, पहेँला पिङ्क कलरका कपडाहरू छोरीलाई फापेर जाने भए। अहिलेको अवस्था, अहिलेका ग्रह चालहरू तपाईँकी छोरीका राम्रा छैनन्। अहिले कडा खालको ग्रह चलिरहेको छ, त्यसले तपाईँकी छोरीको जागिरमा, तपाईँकी छोरीको योग्यता अनुसारको चाहिँ प्रोफेसनलमा अथवा व्यापारमा, उद्योगमा, धन्दामा, कुनै पनि प्राइभेट लिमिटेड कम्पनीमा होस् अथवा सरकारी जागिरमा अहिले छेकबार गरेको छ। केले? राहु ग्रहले। राहु त कडा खालको ग्रह हो, राहु त बार्गेनिङ गर्ने ग्रह हो। तपाईँकी छोरीलाई पनि बार्गेनिङ गरिरहेको छ। राहुलाई मनाउँदै, राहुको उपासनाहरू गर्दै, राहुका विभिन्न 5 प्रकारका उपायहरू हुन्छन्, ती पाँचै प्रकारका उपायहरू गर्दै छोरीलाई राम्रो तरिकाले अध्ययन अध्यापनमै व्यस्त र मस्त राख्दै अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैलालीदेखि हुनुहुन्थ्यो माया बमजी हुनुहुन्थ्यो, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने कार्यक्रम ग्रहफलमा यसरी नै सम्पर्क गर्न सक्नुहुनेछ। हामी यतिखेर जोडिरहेका छौँ तपाईँको बारेमा जिज्ञासामाथि जवाब दिँदै कार्यक्रम ग्रहफल मार्फत 1 घन्टाको अवधि हामी चर्चा गर्नेछौँ आज पनि। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ म्याग्दीदेखि यशोदा रेग्मीजी हुनुहुन्छ। छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। यशोदाजीको छोरीको जन्ममिति 2050 साल 1 महिना 16 गते 11:40 जाँदा राति, जन्मस्थान भने म्याग्दी। भर्खरै मात्र निजामती सेवामा नाम निकालेर काम गर्न सुरु गरेकी छिन्। आउने दिनमा कस्तो हुन्छ, निजामती सेवा मेरो छोरीको लागि राम्रो छ कि छैन, यसको बारेमा जान्न चाहन्छु। भर्खरै मात्र विवाह भएको छ, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनेछ, घरबार हुन्छ कि हुँदैन, यसको बारेमा जान्न चाहन्छु। स्वास्थ्य स्थिति कस्तो रहनेछ, मेरो छोरीको बाँकी जिन्दगी सुखमय बित्छ कि बित्दैन, यसको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। यशोदा रेग्मीजी हुनुहुन्छ, छोरीप्रति जिज्ञासा राख्दै गुरु म्याग्दीदेखि।
म्याग्दी जिल्लादेखि यशोदा रेग्मीजीले आफ्नी छोरीको बारेमा जान्न चाहनुभयो र यशोदाजी तपाईँले यो कार्यक्रम अब कति वर्ष अगाडिदेखि हेर्दै हुनुहुन्छ? यो त 15 वर्ष अगाडिदेखि हामी यो कार्यक्रमलाई निरन्तर लगातार चलाइरहेका छौँ। दुईवटा टेलिभिजनमा, दुईटा टेलिभिजनमा हामी यसरी नै प्रस्तुति दिइरहेका छौँ। तपाईँ फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ, तपाईँले यो कार्यक्रमलाई रिपिटमा पनि हेर्न सक्नुहुनेछ भने तपाईँले चाहिँ गएर यतापट्टि युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने तपाईँ यो अहिले लाइभ कार्यक्रम अब कहिलेदेखि हेर्दै हुनुहुन्छ, कुन महिनादेखि, कति वर्षदेखि, कुन कुन टेलिभिजनमा हेर्दै हुनुहुन्छ कार्यक्रम ग्रहफल त दुधीवडा टेलिभिजन मार्फत हामी तपाईहरू संसारभरि छरिएका नेपाली भाषीहरूलाई, एनआरएन नेपालीहरूलाई, प्रवासी नेपालीहरूलाई अथवा स्वदेशका 77वटै जिल्लामा छरिएर बसेका नेपाली भाषीहरूलाई हामी यो जानकारी गराइरहेका छौँ। तपाईँ पनि नेपाली भाषी हुनुहुन्छ र तपाईँ चाहिँ आफ्नै छोरीको बारेमा म्याग्दी जिल्लामा बसेर यो कार्यक्रम हेर्नुभयो र हाम्रा स्टुडियोका फोन लाइन नम्बरहरू हेर्नुभयो। मुखले पनि बताइरहेका छौँ, तपाईहरूलाई बारम्बार टेलिभिजनमा देखाइरहेका छौँ। तपाईँ मोबाइलबाट पनि यो कार्यक्रम हेर्नुहुन्छ भने टेलिभिजन मार्फत पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ। ती दुईटै माध्यमबाट हामीले यो कार्यक्रममा र यो कार्यक्रममा त युट्युबमा पनि हामीसँग सम्पर्क गर्ने नम्बरहरू हामीले देखाइरहेका छौँ। युट्युब मार्फत पनि तपाईहरूले हामीसँग सम्पर्क गर्ने नम्बरहरू हेरिरहनु भएको छ। ती समग्र सुविधायुक्त वातावरणबाट तपाईहरू 9 बजे नै यो कार्यक्रममा प्रवेश पाउनुपर्ने हुन्छ। जसरी यशोदा रेग्मीजीले आफ्नो छोरीको 9 बजे नै यो कार्यक्रममा आफ्नो नाम दर्ता गर्नुभयो। यो दर्ता गर्ने ठाउँ हो, यो दर्ता गर्नुभयो र आफ्नो छोरीका समग्र भविष्यका बारेमा, निजामतीय कर्मचारी हुनुहुन्छ उहाँकी छोरी, त्यो कर्मचारीको बारेमा जान्न चाहनुभयो। त्यो आधारमा तपाईँकी छोरीको कर्कट राशि हुम कुमारी, हुम लक्ष्मी रेग्मी, अब कतातिर बिहा गर्नुभयो त्यो थर जोडिन्छ, किनकि गोत्र परिवर्तन हुन्छ महिलाहरूको। यहाँ त जातिका भन्छ, यो हाम्रो चाहिँ ज्योतिषको भाषामा जातिका भनेको स्त्री जाति, जातक भनेको पुरुष जाति, दुईटा जाति छन् भनेर बताइरहेको छ। ती दुईटा जाति मध्येमा तपाईँकी छोरी स्त्री जातिमा अथवा जातिकामा पर्नु जानुभयो, उहाँको चाहिँ तपाईँको गोत्र फेरिने भयो, तपाईँको थर लागू नहुने भयो, उतैको थर लागू हुने भयो। कर्कट राशिमा तपाईँकी छोरीको हुम कुमारी नाम, देवी नाम राख्नु होला। विवाह गरिसकेपछि कुमारी रहँदैन, त्यसलाई देवीमा अथवा हुमा नाम राख्न सक्नुहुने भयो। धनु लग्नमा तपाईँकी छोरीको गणना गरिने भयो। लग्नको मालिक बृहस्पति केन्द्रमा छ, बहुत राम्रो योग बनायो, केन्द्रादित्य योग बनायो, राजयोग बनायो। सरकारी जागिरमा निजामतीय कर्मचारीमा तपाईँकी छोरीले नाम यसै वर्ष निकालिन्, किनकि तपाईँकी छोरीको बुध ग्रहमा बृहस्पतिको ग्रह दशा चलिरहेको छ। राम्रो ग्रह हो यो। बुधमा बृहस्पति चल्नु शैक्षिक क्षेत्रमा राम्रो हो, तर दाम्पत्य क्षेत्रमा भने नराम्रो मानिन्छ नि, यो पनि विचार गर्नु होला। माङ्गलिक छन् तपाईँकी छोरी। माङ्गलिक भएका व्यक्तिहरूको भावना साटासाट गर्दाखेरि परिणाम राम्रो हुँदैन। भोलि गएर ब्लड सर्कुलर हुन्छ। दाम्पत्य जीवन भनेकै ब्लड सर्कुलर हुने भएर सन्तान उत्पत्ति प्रकृतिको then हो, प्रकृतिको नियम हो। त्यो ब्लड सर्कुलरले नेगेटिभ भावना पैदा हुन्छ र पछि दाम्पत्य जीवन राम्रो हुँदैन। हिजो मेरामा चाहिँ एकजना यस्ता व्यक्ति आउनुभयो जो पहिले नै मसँग भेटेर तपाईँ विवाह नगर्नुहोस् भनेको थिएँ, तर उहाँले विवाह गर्नुभयो। अहिले पति पत्नीमा चाहिँ अनुराग छैन, वैमनस्यता भयो, शङ्काको घेराभित्र लङ्का जलाइरहनु भएको छ उहाँहरू। त्यस्तै खालको ग्रह तपाईँकी छोरीमा पनि देखिने भयो। धन र पराक्रमको कारक हो शनि, पराक्रमी भयो। पराक्रम स्थानमा गएर कम्युनिकेसन, देश विदेशका भ्रमण यात्राहरू अथवा सूचनाहरूको आदान प्रदान गर्दै तपाईँकी छोरी अगाडि बढ्ने भइन्। सुखको मालिक बृहस्पति केन्द्रमा छ, केन्द्रादित्य योग लिएर बसो। मान सम्मान र इज्जत र प्रतिष्ठा कार्यक्षेत्रमा त मिल्ने भयो, तर घर परिवारको क्षेत्रमा भने वैमनस्यता प्राप्त हुने भयो भन्ने अर्थ लगाइदिने भयो। शिक्षालाई भने तपाईँकी छोरीले अझै बढाउन सक्ने भइन्। राजयोग लिएर आएकी छिन्। सूर्य उच्चको हुन्छ। जब सूर्य उच्चको हुन्छ, सूर्यलाई त राज्य सत्ता, राज्यको सुख, राज्यको ढिकुटी र राज्यका चाहिँ सेवामूलक काम गरेर परिश्रम अथवा पारितोषिक भन्छ त्यसलाई, पारितोषिक प्राप्त गरेर तपाईँकी छोरीले धन भने सङ्ग्रह गरेर नै भइन्। दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यको अधिपति हो बुध ग्रह। बुधको स्थानमा मङ्गलको प्रवेश भयो। मङ्गलले दाम्पत्य जीवन विचारणीय बनाइदिने भयो। आयु दीर्घायु छ, भाग्य ग्रह सूर्य बलियो भयो। परीक्षा प्रतियोगिता यत्रो यत्रो चाहिँ लोकसेवामा तपाईँकी छोरीले नाम निकालिन् र जोइन्ट पनि भइसकिन् भने तपाईँकी छोरीको भाग्यले साथ दिइरहेको छ। अहिले भाग्यको सहयोगले नै हुने गर्दछ। व्यक्ति त आफै परिश्रम त कति गर्छ गर्छ, तर सफलता किन मिल्दैन? उसको भाग्यले साथ दिएको हुँदैन। उसको समयले साथ नदिएपछि जतिसुकै ठोक्कर खाएर पनि व्यक्ति पछाडि नै फर्किन्छ। तर तपाईँकी छोरीलाई भने अहिले भाग्यले साथ दिइरहेको छ। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पश्चिमका साइटहरू खरानी रङ, पहेँला रङका कपडाहरू छोरीका लागि राम्रा र शुभ रङ मध्येमा गरिने भए। अहिलेको अवस्थामा बुध र बृहस्पतिको योग छ, राम्रो योग भयो। त्यसले गर्दा शिक्षामा भने प्रगति भने हुने भयो। वैवाहिक जीवनमा भने तपाईँकी छोरीलाई सङ्घर्ष आउने भयो। सङ्कटा भन्ने ग्रह र यतापट्टि तपाईँकी छोरीको मङ्गल ग्रह त्यो वैवाहिक जीवनका लागि बाधक हुने भए। त्यसले गर्दा त्यो ग्रहको पनि स्वस्ति शान्ति गर्दै वैवाहिक जीवनलाई सकभर सक्दो आफ्नो प्रयासले सुरक्षित राख्दै अगाडि बढ्नुपर्ने भयो। तर वैवाहिक जीवन अगाडि नजान पनि सक्ने भयो भन्ने अर्थ लाग्छ। अब बुझ्ने समझदार व्यक्तिहरूले त बाटो त्यस्तो रहेछ भने त्यसलाई कसरी सुरक्षित गरेर अगाडि बढ्ने, त्यसका उपायहरू के के हुन्छन् भनेर जानकारी लिएर पूर्व नै ती उपायहरू गरेर अगाडि बढे बापत दाम्पत्य पनि दीर्घजीवी रहने भयो। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आफ्नो छोरीप्रति जिज्ञासा राख्दै यशोदा रेग्मीजी म्याग्दीदेखि। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। फटाफट म लाग्दैछु यहाँहरूकै जिज्ञासातर्फ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ गङ्गबु बस पार्कदेखि सरिता थापाजी हुनुहुन्छ। उहाँले आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। सरिताजीको छोराको जन्ममिति 2055 साल 9 महिना 11 गते रातिको 2 बजे, जन्मस्थान भने नुवाकोट। जिज्ञासा भने शिक्षा, वैदेशिक यात्रा, ग्रह दशाको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु, गङ्गबु बस पार्कदेखि सरिता थापाजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ।
आहा, काठमाडौँको नयाँ बस पार्क गङ्गपुदेखि सरिता थापाजी हुनुहुन्छ र उहाँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र यो ग्रहफल कार्यक्रम, यो 1 घन्टाको लाइभ कार्यक्रममा उहाँ 9 बजे नै यो कार्यक्रममा जोडिनुभयो। किनकि यो कार्यक्रममा 9 बजे नै जोडिनु भएन भने पछि त तपाईलाई मौका अवसरै प्राप्त हुँदैन। बीसौँ लाख दर्शकले यो कार्यक्रमलाई मन पराउनु भएको छ। अब सेटल बक्स जोडेका दर्शकहरू कतिजना हुनुहुन्छ होला? काठमाडौँ भेलीभित्रै 20 लाखले त पक्कै जोडेकै होला भने भेलीभित्र बाहिर, नेपाल बाहिर कति कति दर्शक हुनुहुन्छ यो कार्यक्रम हेर्ने। सबैले यो कार्यक्रममा आफ्नो आफ्नो जानकारी लिनका लागि होडबाजी गरिरहनु भएको छ। तपाईले 9 बजे नै होडबाजी गर्नुभयो, 9 बजे नै तपाई अब टेलिभिजन हेरिरहनु भएको छ अथवा तपाईले फेसबुकमा हेरिरहनु भएको छ, युट्युबमा हेरिरहनु भएको छ। यो कार्यक्रम त विभिन्न माध्यमहरू मार्फत तपाईहरूलाई हामीले चाहिँ देखाइरहेका छौँ, सुविधाहरू दिइरहेका छौँ। तिनी माध्यममा हामीसँग सम्पर्क गर्ने नम्बर, फोन नम्बरहरू, दुईटा ल्यान्डलाइन नम्बर, एउटा मोबाइल नम्बर तपाईहरूले हेरिरहनु भएको छ। तिनी नम्बर डायल गरेर 9 बजे नै यो कार्यक्रममा तपाई सहभागी हुनुभयो। गङ्गपु बस पार्कदेखि हुनुहुन्छ सरिता थापाजी र छोराको बारेमा तपाईले समग्र ग्रहफलका बारेमा जानकारी लिन चाहनुभयो र जुन साल महिना गते समय दिनुभयो त्यो आधारमा तपाईको छोराको देवराज थापा, देवबहादुर थापा भन्ने बित्तिकै बहादुरमा गन्ती भयो। त्यसले गर्दा देवबहादुर थापा तपाईको छोराको ओरिजिनल नाम रहने गयो। प्राकृतिक नाम, प्रकृतिले जुराइदिएको नाम, गोलगणितद्वारा राखिएको नाम, ब्याचुलर भनेको शास्त्री, शास्त्री पढेको र राख्न जान्ने नाम तपाईको छोराको देवबहादुर नाम आउने भयो। मीन राशिमा तपाईको छोराको गणना गरिने भयो। तुला लग्न हो, लग्नको मालिक हो शुक्र ग्रह पराक्रममा गयो। शारीरिक अवस्था तपाईको छोराका राम्रा रहने भयो, सुन्दर छन्, मोडल टाइपका छन् अथवा आकर्षक छन्, सुन्दर गोरो रङ छ, गोलो अनुहार छ र त्यसमा तपाईका छोराको रङ भरिएको छ, राम्रो प्रभाव पर्ने भयो, पर्सनालिटी राम्रो रहने भयो। धनको स्रोत भने राम्रो भएन। धनको स्रोतको कारक मङ्गल ग्रह तपाईको छोराको अप्ठ्यारो ठाउँमा गएर बस्यो, त्यसले तपाईका छोरा रिसा हुने भए, भङ्जा हुने भए र अलिकति खानपानमा नियन्त्रण नराखेर तपाईका छोरालाई अहिले तपाईले सुधार गृहमा राख्नुभएको छ भनेर हामीलाई फोन गर्नुभयो। तपाईका छोरा कुलती भए अथवा बिग्रिए, साथी सङ्गतमा लागे अथवा तपाईका छोरा सिङ्गल भए, तपाईका छोरालाई जे पनि तपाईले पुर्याइदिनु भयो, मर्यादा पुर्याउनु भएन, इमान्दारिता दिनु भएन, आचरण कुन फलको नाम हो त्यो तपाईले पनि जान्नु भएन र छोरालाई त बाँड्ने कुरा भएन, किनकि जो व्यक्ति जे कुरा जान्दैन त्यो व्यक्तिले दिने कुरै भएन। जो छ त्यही दिने हो, बैमानीले बैमानी दिने हो, इमान्दारले इमान्दारिता दिने हो भने तपाईका छोराले त्यस्तो सङ्गतमा साथीमा लागेर कुलती भएर अहिले सुधार गृहमा राख्नु भएको छ भनेर हामीलाई जानकारी गराउनु भयो। किन? मङ्गल कमजोर भयो। पराक्रमको कारक हो तपाईको छोराको बृहस्पति शिक्षामा त गएर बस्यो, तर केतुसँग गएर बस्यो। केतु र बृहस्पतिको योगलाई यो ज्योतिष विज्ञान यो 22 वर्ष गुरुकुलीय शिक्षा किन बताइरहेका छौँ भन्दा त्यो आर्मी र पुलिसले 9 महिना जुन तालिम लिन्छ त्यो तालिम हामीले 22 वर्ष लिएका छौँ। त्योभन्दा कठोर तालिम यो गुरुकुलमा हुने गर्दछ। गुरुकुलमा अभावमा राख्न सिकिन्छ, भोकै बस्न पनि सिकाइन्छ, नुन पनि 6-6 महिना नखाने बानी सिकाइन्छ भने जाडामा तपाईँको चाहिँ नदीमा चाहिँ डुब्की लगाएर बस्ने, गर्मीमा पञ्चाग्नि ताप्ने सिकाइन्छ। यो गुरुकुलमा मात्रै सिकाइन्छ, अन्य काहीँ व्यवस्था छैन। त्यसले गर्दा त्यो गुरुकुलको शिक्षा मार्फत तपाईँको छोरालाई के जानकारी भयो भन्दा चाण्डालीकरण भयो। बृहस्पति र केतुको योगले चाण्डाल प्रवृत्तिको भयो तपाईँको छोरा। त्यसले गर्दा चनाखो हुँ। अहिलेका स्मार्ट बनाउँदा जुन बालबच्चाहरू छन्, स्मार्ट भन्ने चलन छ अहिले, त्यो आयातित भाषामा हामी बडा गर्व गरिरहेका छौँ, तर स्मार्ट भनेको त चण्डाल हो भनेर पनि त्यसको हामी अर्थ लगाइरहेका छौँ। त्यो स्मार्टपनले अथवा त्यो चाण्डालीकरणले तपाईँका छोरा गलत साथी सङ्गतमा, गलत कुलतमा लागेर अहिले चाहिँ त्यस्तो कुलत सङ्गत गरेर अहिले सुधार गृहमा राखेर तपाईँ चिन्तित हुनुहुन्छ, चिन्ता लिइरहनु भएको छ भनेर हामीलाई जानकारी गराउनु भयो। तिनै ग्रहका कारणले तपाईँको छोराको स्वास्थ्यमा पनि उतार रहने भयो। मन तपाईँको छोराको चन्द्रमाले बिगारिदियो। आयुको मालिक हो शुक्र, शुक्र भने बलियो छ, दीर्घायु बनायो। भाग्यको कारक हो बुध ग्रह, धनमा गएर बसेको छ, भाग्यले भने धनी बनाउने भयो। एक्लो छोरो, त्यो पनि अब गङ्गोपुमा घर भएकी मान्छे हुनुहुन्छ, त्यही भएर बिगार्नु भयो। धेरै छोराहरूलाई पुलपुल्याउनु हुँदैन, छोरीहरूलाई मर्यादा क्रममा राख्नुपर्ने हुन्छ। मर्यादा के हो, सीमारेखा के हो, त्यो सीमारेखामा 16 वर्षभित्रै राख्नुपर्ने हुन्छ। 16 वर्ष पछाडि त तपाईँहरूलाई नै फर्काउँछन् नि, फर्काइरहेका छन्। घर घरको कहानी छ। युवा युवतीले घरमा कलह मचाएका छन्, शान्तिको वातावरण छैन। त्यो घरमा कुलतीहरू अथवा बदमासहरू चाहिँ तपाईँहरूले उत्पादन गरिरहनु भएको छ, किनकि तपाईँले संस्कारै दिनु भएन। बिना संस्कार त पशु सरह हुन्छ, पशु पनि बिना दाम्लोको पशु, पुच्छर बिनाको पशु, नियन्त्रणभन्दा बाहिरको पशु हुन्छ। व्यक्ति संस्कारिक भयो भने पो त ऊ चाहिँ सिँगारिक हुन्छ। 16 सिँगारले सिँगार हुने होइन, संस्कार, आचरण र मर्यादाले साँच्चीकै सिँगारिक हुने गर्दछ प्राणी मनुष्य। त्यसमा पनि विवेकी प्राणीमा गन्ती गरिन्छ मनुष्यलाई। त्यसले गर्दा तपाईँको छोराले गलत कुलत बाटोमा लागेर उहाँ बिग्रिएका छन् र धन क्षति गरिरहेका छन्, किनकि लाममा राहु ग्रह गएर बस्यो, राहुले सबै धन पखाल्छ भन्छ। अब उसले कमाएको धन पनि पखाल्ने भयो। तपाईँहरूले कसरी जम्मा गर्नुभएको छ धन? अब त्यो धन जम्मा गर्ने पनि विभिन्न तरिकाहरू, कति लामा हात गर्नुभएको छ। ती लामा हात गरेका दर्शकहरूले पनि यसरी नै सन्तान मार्फत धन गुमाउने गर्दछन्। तपाईँको पनि धन गुमिरहेको छ। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका साइटहरू र अलिक हल्का रङका खरानी रङका कपडाहरू तपाईँका लागि शुभ र राम्रा रङ मध्येमा गनिने भए। अहिले छोराको ग्रह दशा राम्रो छैन। राहुमा तपाईँको छोरालाई शनि ग्रह, अब जेल पनि परे भनेर भन्नुभयो। शनि र राहुलाई त जेल जाने ग्रह भनेर हामी बारम्बार 15 वर्ष अगाडिदेखि नै दुईवटा बिहान 8 बजेको टिभीमा पनि हामीले बोलेर आइसक्यौँ। अहिले यो 9:30 बजेको टेलिभिजनमा तपाईँहरूलाई 9 बजे नै हामी आह्वान गरिरहेका छौँ र यसमा जानकारी गराइरहेका छौँ कि शनि र राहु जब चल्छ तब व्यक्ति कहिल्यै गल्ती गरेको होस्, जुनसुकै बेला गल्ती गरेको होस्, त्यो ग्रह चलेका बेला जेल जान्छ जान्छ। तपाईँका छोरा गएका छन्, अहिले सुधार गृहमा राख्नु भएको छ। उसको भविष्य नि अन्धकारमा गयो। तपाईँको एक्लो छोरा भयो, धन सम्पत्ति त अथाह छ, तर सम्पत्ति भएर के सुख पाउनुभयो र? त्यसले गर्दा संस्कारिक बनाउनुहोस्, आचरित बनाउनुहोस्, मर्यादित बनाउनुहोस् भनेर हामी बारम्बार शक्ति लगाएर तपाईँहरूलाई बताइरहेका छौँ। शनि र राहु र सङ्कटा भन्ने ग्रहको स्वस्ति शान्तिहरू गर्दै छोरालाई राम्रो अब संस्कारिक बनाउनु होला। अब सुधार केन्द्रमा कस्ता खालका संस्कार दिन्छन् र ती सुधार केन्द्रमा चाहिँ सुधार केन्द्र खोलेका व्यक्ति संस्कारिक छन् कि छैनन् त्यो पनि चेक गराउनु होला। जो व्यक्तिसँग छ त्यही बाँड्ने हो, छैन भने त्यो व्यक्ति बाँड्नै सक्दैन, देखावटी मात्रै हुन्छ उसको। तपाईँलाई धन्यवाद।
गङ्गबु बसपारदेखि हुनुहुन्थ्यो सरिता थापाजी, छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो छोराको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। कार्यक्रम ग्रहफलमा तपाईँले स्क्रिनमा देखिएका नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नेछ र विभिन्न माध्यमहरू हामीले सो गरिरहेका छौँ, त्यो पनि नोट गरेर तपाईँले फोन गर्न भ्याउनु भएन यदि भने हामीलाई त्यसमा पनि म्यासेज गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कलम निरौलाजी हुनुहुन्छ झापादेखि। उहाँले आफ्नै बारेमा जान्न चाहनुभएको छ। उहाँको नाम पनि निकै युनिक रहेको छ। उहाँको जन्ममिति 2045 साल 3 महिना 2 गते दिउँसोको 1 बजे, जन्मस्थान भने विराटनगर। जिज्ञासा भने वैदेशिक यात्राको लागि मेरो के कस्तो अवस्था रहेको छ, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, दाम्पत्य जीवन कस्तो बित्नेछ, मलाई सबै जिज्ञासा चाहियो भनेर हामीलाई फोन गर्नुभएको छ गुरु। झापादेखि कलम निरौलाजी हुनुहुन्छ आफ्नै बारेमा।
आहा, पूर्वको झापा भिर्तामोडदेखि कलम भन्नुभयो, उहाँको कोमल नाम आउँछ, तर उहाँले आफूलाई अलिक स्मार्ट तरिकाले नाम राख्नुभयो, युनिक नाम राख्नुभयो। कलम निरौलाजीले हामीलाई यो कार्यक्रममा 9 बजे नै फोन गरेर आफ्नो जानकारी गराउनुभयो। यो कार्यक्रममा हामी तपाईहरुलाई 9 बजे नै आह्वान गर्छौँ। 9 बजो हरेक दिन, आइतबारदेखि शनिबार, आइतबार, सोमबार, बुधबार, शुक्रबार, मङ्गलबार, जुन जुन बार तपाईँ यो कार्यक्रम हेर्नुहुन्छ, हप्ताको हप्तै दिन अथवा महिनाको 30 दिन, वर्षको 12 महिना, 15 वर्ष अगाडिदेखि हामी दुईवटा टेलिभिजन मार्फत तपाईहरुलाई यो लाइभ कार्यक्रम ग्रहफल चाहिँ प्रसारण गराइरहेका छौँ, तपाईहरुलाई जानकारी गराइरहेका छौँ। झापाको बिर्तामोड बजारदेखि कमल भन्नुभयो तपाईँले र आफ्नै बारेमा जान्न चाहनुभयो र तपाईँले पनि 9 बजे नै हामीसँग सम्पर्क जोड्नुभयो। नम्बर त तपाईँकै टिभीमा, तपाईँकै फेसबुकमा, तपाईँकै युट्युबमा हामी देखाइरहेका छौँ। तपाईहरुलाई हेर्ने माध्यमहरू युट्युबमा पनि यो नम्बर जान्छ, फेसबुक तपाईँले यो टेलिभिजनलाई डाउनलोड गर्नुभएको छ, तपाईँ इन्टरनेटको छेउमा हुनुहुन्छ भने यो तपाईँको फेसबुकमा पनि यो कार्यक्रम गइरहेको छ, लाइभ कार्यक्रम गइरहेको छ, तपाईहरू हेरिरहनु भएको छ। डाइरेक्ट टेलिभिजन अगाडि पनि तपाईहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको छ र तपाईँले पनि यो फेसबुक मार्फत हेरेर हामीलाई जानकारी गराउनु भयो भन्नुभयो हामीलाई, र हामीले त्यो फोन उठायौँ र तपाईँको बारेमा जानकारी दिइरहेका छौँ। तपाईँको मिथुन राशि हुन गयो, कोमल नाम आउँछ, तपाईँले कलम नाम राख्नुभएको छ, ठिकै छ, मिथुनै राशिमा तपाईँको गणना हुने भयो। कन्या लग्न हो, लग्नको मालिक हो बुध ग्रह, बुध भाग्यमा छ, राम्रो योग बनायो। पर्सनालिटी भने तपाईँको राम्रो रहने भयो। उमेरको त 30 वर्षको हुनुहुन्छ, तर तपाईँको शरीर भने लगभग लगभग चाहिँ 190 भन्दा माथिको केजीको हुनुहुन्छ भनेर बताउँछ। भारी हुनुहुन्छ, बडो बडो हप्सी जस्तो शरीर तपाईँको रहने भयो भन्ने अर्थ तपाईँको ग्रहको लग्न कुण्डलीले जनाउने भयो। त्यस्तै हुनुहुन्छ तपाईँ। धनको कारक हो तपाईँको शुक्र ग्रह भाग्यमा गयो, धन सम्पत्तिहरू राम्रो कमाइरहनु भएको छ, मस्तमा हुनुहुन्छ। पराक्रमको कारक मङ्गल राहुसँग गयो, दाम्पत्य जीवन चाहिँ अलिक नराम्रो रहने भयो। विवाह त तपाईँले भावना छाटेर गर्नुभयो बताउनु भयो, भावनाको जीवन तपाईँको अगाडि नबढ्ने भयो। यथार्थपरक जीवन, दाम्पत्य जीवन तपाईँको 33 वर्ष उता मात्रै अगाडि बढ्ने भयो। सेकेन्ड म्यारेज हुने भयो। अब फर्स्ट म्यारेजलाई के गर्ने हो यो पनि तपाईँले विचार पुर्याउनु पर्ने भयो। दाम्पत्यमा पारिवारिक सुखमा तपाईँको कलहको वातावरण सिर्जना हुने भयो। राहु र मङ्गलको योगलाई अङ्गारक योग भनिन्छ। मुद्दा मामिला झमेला आफन्तसँग व्ययभाव, आफन्त भनेकै पत्नी, पत्नीसँगै व्ययभाव हुने भयो भन्ने अर्थ तपाईँको ग्रहका प्रभावले, ग्रह फलले बताइरहेको छ र तपाईँमा त्यो लागू भइसकेको छ र त जानकारी गराउनु भयो। सन्तान भने तपाईँका दुईवटा भइसके, अब सन्तान भए तर पत्नीको सुख छैन, पत्नीसँग मुद्दा परेको छ। अब यो विडम्बना, यो नेपालको विडम्बना, यो संस्कारविहीन र आचरणविहीन व्यक्तिहरूका काम कारोबारहरू तपाईँमा पनि लागू हुने भए। आयु दीर्घायु लिएर आउनुभयो। भाग्यमा तीनवटा ग्रह छन्, भाग्य भने बलियो छ, तर दाम्पत्यलाई भने त्यो भाग्यले छोएन। दाम्पत्य जीवन त 33 वर्षपछि माङ्गलिक भएकी कन्या प्राकृतिक गुण मिलाएर, खडाष्टक दोष हटाएर कम्तीमा पनि 22 गुण मिलेकी र नाडी दोष हटाएर र गण दोषहरू हटाएर मात्रै तपाईँकी छोरी, तपाईँको दाम्पत्य सुख र दीर्घजीवी रहने भयो, नत्र बीचमै ब्रेक लागिरहने भयो। अहिले लागेको छ तपाईँको ब्रेक, अहिले त मुद्दा हालाहाल छ, अहिले अंशभण्डाको चर्चा चलेको छ भनेर तपाईँले चाहिँ हामीलाई सुनाउनु भयो। जस्ताको तस्तै हामी तपाईँलाई फर्काइरहेका छौँ। तपाईँलाई अहिले ग्रह दशा पनि त्यस्तै खालका छन्, राहुमा शनि नै चलिरहेको छ, धन खति हुने क्षति हुने समय तपाईँको चलिरहेको छ, राम्रो छैन। चोटपटक लाग्ने समय पनि हो यो, आफन्तसँग पनि तपाईँको मनमुटाव हुने समय हो र ऋणमा डुब्ने समयका रूपमा पनि परिभाषा गरिन्छ। अङ्गारक योगलाई त जे कुरा पनि जलेर नष्ट हुने भन्ने अर्थ लाग्छ। पत्नी पनि तपाईँबाट छोडिसकिन्, पत्नीको सुख पनि तपाईँ वञ्चित हुनुभयो, धनमा पनि तपाईँलाई मुद्दा पर्यो, परिवारमा पनि तपाईँका कलहहरू, पारिवारिक विमेलताहरू, तपाईँ र परिवारको तालमेल मिलेन, कम्युनिकेसन भएन, किनकि संस्कार र आचरण र मर्यादाले बाँध्नु भएन। जबरजस्ती धन र बलले बाँध्दाखेरि त व्यक्ति कति दिन बाँध्ने, त्यो जबरजस्तीको जीवन त चल्दैन, प्राकृतिक जीवन मात्रै चल्छ। प्रकृति अनुकूल चल्नु पर्यो। प्रकृतिले तपाईलाई कस्तो व्यवस्था गरिदिएको छ त्यही अनुकूल तपाईँ चल्नुभयो भने सुखी बन्न सक्नुहुनेछ, नत्र दुःखका सागरहरू त लामा छन्, त्यसलाई पार गर्न त निकै समय तपाईलाई पनि लाग्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पूर्वका साइड, खरानी रङका कपडाहरू र अहिले राहु र सङ्कटा भन्ने ग्रहको स्वस्ति शान्तिहरू गर्दै अब कसरी आफ्नो अवतरण गर्नुहुन्छ, यो त जीवन हो। जीवनमा अवतरण गर्नुपर्ने प्लेटफार्महरू तपाईले आफै खोज्नुपर्ने हो। त्यो प्लेटफार्मको समय भने तपाईको अलिक पर मात्रै राम्रो आउनेछ। अहिले ग्राभलिङ चाहिँ तपाईको प्लेटफार्ममा त अवतरण गर्न गाह्रो हुन्छ। विचारपूर्वक आफूलाई अगाडि बढाउनु होला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कालीकोटदेखि सचिनजी हुनुहुन्छ, सचिन जङ साईजी हुनुहुन्छ। उहाँले आफ्नै बारेमा जान्न चाहनुभएको छ। उहाँको जन्ममिति 2060 साल भदौ 15 गते बिहानको 7:19 जाँदा, जन्मस्थान भने कालीकोट। जिज्ञासा भने ग्रह दशा कस्तो चलिरहेको छ, मलाई भविष्यमा के भन्दा चाहिँ मेरो जीवन सुरक्षित र निश्चित गन्तव्यसम्म पुर्याउन सहयोग गरिन्छ होला, यसको बारेमा जान्न चाहन्छु। आउने दिन मेरो कस्तो बित्नेछ र मैले जीवनलाई खुसी पार्नको निमित्त, दुःख कष्ट हटाउनको निमित्त के के चाहिँ मैले गर्न सकिन्छ, यसको बारेमा सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ। कालीकोटदेखि हुनुहुन्छ सचिन जङसाईजी हाम्रो फोन सम्पर्कमा। गुरु।
आहा, कालीकोट जिल्लादेखि, काठमाडौँबाट त धेरै टाढा कालीकोट, नामले नै धेरै टाढा, समय लाग्ने भयो। त्यो कालीकोटदेखि पनि तपाईले हामीलाई यो कार्यक्रममा सम्पर्क गर्नुभयो, 9 बजे नै गर्नुभयो। तपाईले बुझक्कड हुनुहुन्छ, जानकार हुनुहुन्छ, बुद्धिमान र विवेकी दर्शकहरूले यो कार्यक्रममा 9 बज्यो भनेपछि होडबाजी गर्नुपर्ने हुन्छ। 9, 9:15 बजे भित्रै तपाईहरूले यो कार्यक्रममा प्रवेश होल्डमा बसिहाल्नुपर्ने हुन्छ, नत्र तपाईहरू मौका पाउनुहुन्न, किनकि यो त बजारमा यसको व्यापकता छ। स्वदेशमा मात्रै होइन, विदेशमा पनि यो कार्यक्रमले चर्चा र परिचर्चा पाइरहेको छ। 15 वर्ष अगाडिदेखि पाइरहेको छ। दुई दुईवटा टेलिभिजनमा लाइभ कार्यक्रम एक एक घण्टा हामी लामो समयदेखि गरिरहेका छौँ र माध्यमहरू फेसबुक, युट्युब, रिपिट लाइभ गरेर हामीहरूले तपाईहरूलाई व्यापकतामा छरिरहेका छौँ। सबै दर्शकलाई यो कार्यक्रमबारे जानकारी छ, कसरी सम्पर्कमा आउनुपर्छ, कति बजे आउनुपर्छ, कुन के के माध्यमहरू छन् भनेर पनि तपाईहरूलाई हामी देखाइरहेका छौँ। टेलिभिजनको पर्दामा, फेसबुकको पर्दामा, युट्युबमा ती नम्बरहरू हामी प्ले गरिरहेका छौँ, देखाइरहेका छौँ। तपाईहरूले पनि त्यही नम्बर चाहिँ डायल गरेर 9 बजे नै कालीकोट जिल्लादेखि चाहिँ शाहीजीले आफ्नै बारेमा जान्न चाहनुभयो र तपाईको तुलसी शाही नाम राख्नुहोला। तुलसी जङ बहादुर अथवा अब जङ्ग बहादुरका त जमाना गयो होलान् र पनि अहिले पनि जङ्ग बहादुर जस्तै पाराका हौँ भनेर पनि व्यक्ति, तर नेपालमा एउटा जङ्ग बहादुरको पनि आवश्यकता छ, नेपालमा त्यस्तो पनि चाहिन्छ भन्ने हाम्रो पनि एउटा मान्यता हो भने तपाईको तुला राशिमा गणना गरिने भयो भने कन्या लग्न हो। लग्नको मालिक बुध बृहस्पतिसँग छ, राम्रो योग बनायो, एकदम राम्रो शालीन र सभ्यताको योग बनायो, उच्च शिक्षाको योग बनायो, कवित्व योग बनायो, विद्वान हुने लेखन शक्ति, राइटिङ तपाईका छापाखाना भन्दा पनि गतिला र राम्रा र सुन्दर हुने भए। धनको स्रोत शुक्र ग्रह, शुक्रलाई कलात्मक ग्रहका रूपमा परिभाषा गरिएको छ यो ज्योतिष विज्ञानमा। यो विज्ञानलाई पनि आँखा देखाउने महाविज्ञान हो यो। यो विज्ञान, यो ज्योतिष विज्ञान नभएको भए अहिलेको यो आधुनिक चाहिँ तपाईको यी विभिन्न खालका चाहिँ वैज्ञानिकहरूले त्यति प्रगति गर्दैनथे। बाटो देखाउने यही हो, तर यसैलाई कुल्चिएर हिँडिरहेका छन्। यो बाटो त यही माध्यम हो, यहाँभन्दा अर्को बाटो कहाँबाट कल्पना गर्न सक्छ व्यक्तिले? यो गणितको माध्यमबाट नै व्यक्ति चन्द्रमामा र मङ्गलका कुरा गरिरहेको छ। हामी त लाखौँ वर्ष अगाडिदेखि नै सूर्य, चन्द्रमा, मङ्गलका प्रभावहरूकै बारेमा तपाईँ व्यक्ति विशेषहरूलाई जानकारी गराइरहेका छौँ। भनेपछि त यो त गुरु भयो, यो त अगाडि नै चलेको चिज भयो। यो पहिले थियो, विज्ञान पछि कुल्चिँदै हिँड्दैछ र भौतिकवादीमा, विलासितामा मात्रै डुबिरहेको छ विज्ञान। त्यसले चेतना फैलाएको छैन, त्यसले व्यक्तिलाई नजिक बनाएन, टाढा बनायो र निराशावादी युगको जमानातिर दौडिरहेको छ। भौतिकवाद भनेकै विलासिताका सामान ल्याउनु भनेको त्यो व्यक्ति त आफन्त, कुटुम्ब, परिवारभन्दा टाढा भयो, सिङ्गल जीवनमा आफैमा रुमलिँदैछ, चित्त बुझ्दैन। त्यही भएर भौतिकता र विलासिताका सामान भेला पारेर ओ मै हुँ भनेर घमण्ड, त्यो पनि आवरणवाला घमण्ड, भित्र त घमण्ड भए पो गर्ने, बाहिर बाहिरै घमण्डी बनिरहेको छ भने तपाईको छोराको भने राम्रो ग्रहको प्रभाव भयो, शैक्षिक उन्नतिहरू प्रगतिहरू तपाईले राम्रो गर्न सक्नुहुने भयो, कला साहित्यमा रुचि राख्न सक्नुहुने भयो, पराक्रम तपाईको बलियो रहने भयो, सुखको मालिक हो बृहस्पति, बृहस्पतिको भूमिका बलियो छ, सुखको अनुभूति तपाईले आत्मसात गर्न सक्नुहुने हो। सुख कसरी पाइन्छ? आत्मसात गरेर मात्रै पाइन्छ। केही नभएर पनि सुख हुन्छ, धेरै थोक भएर पनि दुःखको सागरमा डुबेर चोर्लम्मै डुबिन्छ। यो त यथार्थ हो। शिक्षाको कारक हो शनि, टेक्नोलोजीतिर जानुहोला, टेक्निकल विषयका अध्ययन अध्यापन तपाईका लागि फाप्ने भए, दीर्घ रोगहरू नलाग्ने भए, तर चोटपटकबाट तपाईलाई अलिक हानि हुने भयो। आयु दीर्घायु लिएर आउनुभयो, भाग्य बलियो छ, कर्म पनि राम्रा छन्। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण र पूर्व, सेता र खरानी अथवा हल्का लाइट कलर, स्टिल कलर भन्छ अहिलेको भाषामा, ती कलरहरू तपाईलाई फाप्ने भए। अहिले भने अलिक सङ्घर्षका ग्रह छन्, उल्का भन्ने ग्रह चल्दैछ, उल्कालाई अलिक अप्ठ्यारो ग्रह मानिन्छ। सँगसँगै तपाईलाई अहिले बृहस्पति चलिरहेको छ। बृहस्पति भने बौद्धिक ग्रह हो, शिक्षालाई बढाऊ, शिक्षामा चाहिँ उच्च बिन्दुमा पुग, तर सङ्कटा उल्काको पनि स्वस्ति शान्ति गर्दै आफ्नो पाइलाहरू अगाडि बढाऊ भनिरहेको छ, त्यही गर्नुहोला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कालीकोटदेखि सचिन जङसाईजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ सुनिता गौतमजी बागलुङदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोरीको जन्ममिति 2054 साल 9 महिना 19 गते 11 बजेर 15 मिनट जाँदा बिहानको समय, जन्मस्थान भने बागलुङ, जिज्ञासा भने पढाइमा के कस्तो अवस्था रहनेछ, ग्रह दशा कस्तो चलिरहेको छ, विवाह कुन दिशातर्फ गर्दाखेरि राम्रो हुन्छ होला, कुन विवाह हुन्छ मागी अथवा प्रेम, र कहिले गर्दाखेरि राम्रो हुन्छ होला, वैदेशिक यात्राको लागि ठिक छ कि छैन, स्वदेश अथवा विदेशमा कुन चाहिँ राम्रो हुन्छ होला, सरकारी नोकरी पाउने योग छ कि छैन, सरकारी नोकरी पाउनको निमित्त कहिलेसम्म होला, योग के छ कस्तो छ समग्रमा भनेर हामीलाई फोन गर्नुभएको छ। सुनिता गौतमजी हुनुहुन्छ बागलुङदेखि, छोरीप्रति जिज्ञासा राख्न निमित्त।
सुनिता गौतमजी हुनुहुन्छ बागलुङ जिल्लादेखि र उहाँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई यो कार्यक्रम, यो लाइभ कार्यक्रम, यो प्रत्यक्ष प्रसारण भइरहेको, युट्युबमा गइरहेको, फेसबुकमा पनि गइरहेको र तपाईले लाइभ टेलिभिजनमा पनि यो कार्यक्रम हेरिरहेको कार्यक्रम हरेक दिन प्रत्येक दिन निरन्तर लगातार कुनै दिन नबिराइकन तपाईहरू यो कार्यक्रमलाई हेरिरहनु भएको छ र तपाईहरू संसारभरि कालीकोट होस्, जुम्ला होस्, हुम्ला होस्, ताप्लेजुङको धुन्सा होस्, यता पश्चिमका चाहिँ डडेलधुरा हुन्, आसाममा हुन्, आसाम जिल्ला पनि छ र पश्चिममा भने यता तपाईँ पूर्वतिर जता जता हुनुहुन्छ, उत्तर दक्षिणमा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, तपाईँ दिल्लीमा, कलकत्तामा, मद्रासमा हुनुहुन्छ अथवा युकेमा हुनुहुन्छ, तपाईँ सिङ्गापुरमा लाउरे हुनुहुन्छ, यो कार्यक्रमलाई मन पराउनुहुन्छ भने तपाईँ पनि 9 बजे नै यो कार्यक्रममा आफूलाई आफ्नो समय बुक गर्नका लागि हामीलाई निवेदन गर्न सक्नुहुनेछ। तपाईको निवेदन गर्ने नम्बर तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। बागलुङदेखि तपाईले आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय बताउनुभयो त्यो आधारमा तपाईकी छोरीको सीता नाम राख्नुहोला, सीबाट नाम आउँछ। अब भने कुम्भ राशिमा गणना भयो, मीन लग्न हो, लग्नको मालिक हो बृहस्पति, बृहस्पतिको भूमिका लाभमा त गयो तर निचो भयो। मकरको बृहस्पतिलाई यो ज्योतिष विज्ञानले, यो ग्रहफलले, यो गोलगणितको आधारमा गणना गरिने 22 वर्षे 64वटा फ्याकल्टी मध्येको एउटा फ्याकल्टीले निचो भन्छ। यी ग्रहफलमा निचा पनि हुन्छन्, अस्त पनि हुन्छन्, वक्र पनि हुन्छन् ग्रहहरू, र वृद्ध पनि हुन्छन्, बालक पनि हुन्छन्, युवा अवस्थाका पनि हुन्छन् र मृत अवस्था पनि भन्छ। ग्रहमा गणित गर्दाखेरि उसको चाहिँ गोलगणितको आधारमा चाहिँ ग्रहहरू बालकपनका, युवा अवस्थाका अथवा चाहिँ वृद्ध अवस्थाका र मृत अवस्थाका, वक्र अवस्थाका, अस्त अवस्थाका, तपाईहरू अन्धो भन्नुहुन्छ, अन्ध चाहिँ हुँदैनन् ग्रहहरू। त्यसलाई तपाईहरूले कसरी बुझ्नुभएको छ? बृहस्पति अन्धो भयो अरे भन्नुहुन्छ, अब त्यो त ज्ञानै तपाईँको विवेकै अन्धो भयो। बृहस्पति कहिल्यै अन्धा हुँदैनन् र शुक्र पनि अन्धा हुँदैनन्, कहिल्यै शुक्र अन्ध छँदै छैनन्। अस्त छन् भन्ने नबुझेर होला, अब त्यो परम्परा त्यो हो, त्यसलाई पनि सुधार गर्नु होला, किनकि यो त अहिलेको जमाना सूचना प्रदान गर्ने जमाना हो।
यो त टेलिभिजनै सूचनामूलक टेलिभिजन हो। टेलिभिजन मार्फत यी विद्युतीय सञ्चारहरू मार्फत हामी तपाईहरूलाई ती ज्ञान 22 वर्षे ज्ञान बाँडिरहेका छौँ। तपाईँ घरैमा बसी बसी तपाईँले गुरुकुल जानु परेन, अभावमा रहनु परेन, 22 वर्ष मेहनत गर्नु परेन, घरैमा तपाईहरूलाई जानकारी हामी यी माध्यमहरू, यी सुविधाहरूबाट तपाईहरूलाई दिइरहेका छौँ भने तपाईँको छोरीको बृहस्पति निचो भयो, कमजोर भयो, अस्त भयो, त्यसले तपाईँको छोरीलाई अलिक सङ्घर्ष गराउने भयो। धनको कारक हो मङ्गल, मङ्गल लाभमा उच्चको छ, फेरि धन सम्पत्तिका स्रोतहरू राम्रा प्राप्त गर्ने भइन्, पराक्रम राम्रो रहने भयो। सुखको मालिक हो शुक्र ग्रह, बलियो छ, बुधसँग छ। बुध र शुक्रको योगलाई लक्ष्मी नारायण योग भनिन्छ। त्यो योग तपाईँकी छोरीमा लागू हुने भयो। शिक्षाको कारक हो चन्द्रमा, केतुसँग छ, एकाग्रता रहने भएन, शिक्षा अलिकति मध्यम स्तरको मात्रै रहने भयो। उत्तम स्तरको बढाउनका लागि एकाग्रताको खाँचो तपाईँकी छोरीमा देखिने भयो। रोग व्याधि नलाग्ने भए, तर रोगमा गएर बसेको राहु ग्रहले तपाईँकी छोरीका खुट्टा तानिदिने भयो। भनेको जे काम पनि तपाईँकी छोरीले रिपिट गर्नुपर्ने भयो, बारम्बार प्रयास गरेर पनि सफलता कमै मात्रामा प्राप्त हुने भयो। विवाहका कुरा गर्नुभयो, विवाह गर्दाखेरि प्राकृतिक गुण मिलेको व्यक्तिसँग, प्राकृतिक गुणको अर्थ अस्ट्रेलियामा बसेको छ, टाइसुट लाउँछ, अथवा उसका परिवारमा चाहिँ गाडीहरू छन्, गाडीहरू त भोलि जेल पनि जान सक्छन्, सरकारले कब्जामा पनि राख्न सक्छ। अहिले त त्यस्तो जमाना आएको छ। त्यसले गर्दा धेरै भौतिकवादी हौँ, धेरै सुखी हौँ, धेरै धन सम्पत्ति भेला पारेर सुख पाइन्छ भन्ने नसोच्नु होला, दुःखको कारण हो त्यो त। तपाईँको भाग्यमा जति छ, तपाईँको परिश्रमले कति व्यवस्था हुन सक्छ त्यति मात्रै त्यो तपाईँको रहिरहने हो। त्यहाँभन्दा दायाँ बायाँ गर्नुभयो भने ग्रहका चालहरूले त तपाईँलाई फलाना हो भन्दैन। त्यो त जुनै समय ग्रहको गति, ग्रहको चक्र तपाईँको कुन बेला आइपर्छ त्यतिखेर तपाईँलाई जकडिन्छ भन्ने उदाहरणहरू अहिले प्रस्तुति भइरहेका छन् बजारमा, त्यसको चर्चाहरू चलिरहेको छ। तपाईँकी छोरीको राहु कमजोर भयो, त्यो राहुले अलिकति असर पार्ने भयो। भाग्य बलियो छ, सरकारी जागिर तपाईँकी छोरीले संस्थानका जागिरहरू, संस्थानहरूका जागिर, निजामतीय नभएर अहिले निजामतीयको पनि आवश्यकता छैन। निजामतीयहरू त अहिले डराएका छन्, किनकि त्यहाँ जान रुचाउँदैनन्, किनकि त्यहाँ त अलिकति अब कडा कडा नियमहरू आइसकेका छन्। त्यसले गर्दा तपाईँकी छोरीले संस्थानको जीएमहरू पनि अहिले फँसिरहेका छन्, नयाँ आएका छन्, पुराना फँसिरहेका छन्, त्यस्तो पनि स्थिति छ भन्ने अर्थ लाग्छ। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू खरानी रङ, राता रङ, पहेँला रङ, पिङ्क कलरका कपडाहरू छोरीलाई फाप्ने भए। अहिलेको अवस्था तपाईँकी छोरीको ग्रह अलिकति कमजोर छन्। ग्रहले अलिकति तपाईँकी छोरीलाई ढिलो 2078 पुस 8 गतेसम्म सङ्घर्ष गराउनेछन्। शनि ग्रह चलिरहेको छ। शनिलाई मनाउँदै शनिको उपासना आराधनाहरू गर्दै छोरीलाई अगाडि बढाउन सक्नुहुनेछ। शनि धनमा छ, शनिले धन दिन्छ, शनिले जागिर दिन्छ तपाईँकी छोरीलाई, शनिले तपाईँकी छोरीको चाहिँ राम्रो व्यवस्था गर्नेछ। तर शनि त परीक्षण कालको ग्रह हो, परीक्षा लिइरहेको छ। धैर्यता, संयमता, आचरण र मर्यादा, इमान्दारिता भन्ने शब्द तपाईहरूले बुझेर त्यसको भावलाई बुझेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र। हामीले धेरै व्यक्तिको जिज्ञासा लिएका थियौँ, टिपेका थियौँ, तर प्रस्तुत गर्न सकेन। हामी भोलि पुनः प्रस्तुत गर्नेछौँ। त्यसमध्येमा कविता पन्थजी हुनुहुन्छ नयाँ बजारदेखि, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। यसै गरी काठमाडौँदेखि नै हुनुहुन्छ टेकराज राणाजी हुनुहुन्थ्यो। यसै गरी ठमेलदेखि हुनुहुन्थ्यो तुलासा मगरजी, आफ्नै बारेमा जान्न चाहनुभएको थियो। आजको समयको अभावले यहाँहरूको जिज्ञासामाथि हामी जवाब दिन सकेका छैनौँ। भोलि हामी तपाईँको जिज्ञासामाथि जवाब दिनेछौँ। तपाईँले टेलिभिजन भोलि हेर्न सक्नेछ। कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँ सम्पूर्णले आफ्नो जिज्ञासामाथि जवाब पाइसक्नु भएको छ र केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै तपाईँले हामीलाई सम्पर्क गर्न सक्नेछ। एक घन्टाको अवधि निकै टेलिभिजनमा हेरेर तपाईँले फोन लगाउन कोसिस गर्नुभयो, फोन नलागेर निराश नहुनुहोस्, आगामी दिनमा कोसिस गर्न सक्नेछ। भनिन्छ प्रतीक्षाको फल पक्कै पनि मिठो हुनेछ। तपाईँले कोसिस गर्न छाड्नु भएन भने हामी एक दिन तपाईँको बारेमा चर्चा गर्ने नै छौँ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँले कोसिस गर्न सक्नेछ। जिमेल, फेसबुक, भाइबर मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नेछ र गुरुजीलाई यो कार्यक्रम अलावा छुट्टै भेटेर तपाईँले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9841454325। यो आधुनिकमा आधुनिकतातर्फ हामी लम्किरहेका बेलामा धेरै कुराको सुविधा तपाईँले पाउन सक्नेछ। इन्टरनेटको सुविधा हुने व्यक्तिहरूले, लिइरहनुभएका व्यक्तिहरूले स्क्रिनमा भएका विभिन्न माध्यमहरूलाई पनि नोट गर्न सक्नेछ। यो चिसो चिसो मौसममा तपाईँले आफ्नो ख्याल गर्नुहोस् र न्यानो भएर आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्दै आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुहोस् भन्ने हाम्रो चाहना रहेको छ। भोलि यही समय यही बेला हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्। मृत्यो।